पशुपति आर्यघाट भस्मेश्वर घाट नजिकै बागमती नदीको बहाव बढेको छ। त्यही दृश्यलाई यहाँबाट देखाउने प्रयास गरेको छु।
जय श्री राम। है त दाइ, मान्छे नले रुद्री हेर्न। रुद्री हेर्न मान्छे
माथि सिँढीबाट बगेको पानी।
फेरि पल्टर यो खोला।
पुरै सडक नै नदी बगेको जस्तो देखिएको छ। यो ब्रह्मनाल पुरै छोपिएको अवस्थामा छ। यो एक नम्बर चिता हो यो देखिरहेको ब्रह्मनालको तारकेश्वर शिवलिङ्ग मात्र, शिवलिङ्गको टुप्पो मात्र देखिएको छ। ब्रह्मनालमा अन्तिम अवस्थामा सुर्ताउने गरेको शव, दुईटा शव त्यहाँ ब्रह्मनालमा नजिकै ल्याएर राखिएको अवस्थामा छ। यो नदीको बहाव कम गर्न राखिएको यो भकारी भन्छ, त्यो भकारी पनि करिब करिब पुरेको अवस्था छ। चारिपट्टि नदीको किनारबाट बनाएको बाटो, यो सूर्यघाटतर्फ जाने बाटो रेलिङभन्दा पनि भित्र पानी नदी बगिरहेको देख्न सकिन्छ। निकै ठुलो छ बागमती। गौरीघाटतर्फबाट साँगुरो खोजबाट बग्दै आएको अत्यन्तै वेग बहावमा बग्दै आएको देखिन्छ। यो 2 नम्बर चिता करिब करिब छोप्न लागेको छ। यहाँ पनि लास जलाउन सक्ने अवस्था छैन, कुनै पनि बेला यो पुरिनेछ। पानीको हल्काले बेला बेलामा घुरिरहेको छ, के बगाएर ल्याइरहेको छ यो नदीमा। र साथसाथै खोला जस्तो देखिएको छ। यो बाटो हो मृगस्थलीतर्फ जाने बाटो। दुवैतर्फको बाटोमा त्यत्तिकै बगिरहेको छ। वास्तवमा पुरै खोला जस्तो बनेको छ। अहिले सोह्र श्राद्धको बेला छ। हिजो अस्ति घाटमा टनाटन श्राद्ध गर्नेहरू देखिनुहुन्थ्यो। आज सायद पानीले होला गुरुहरू बसिरहनु भएको छ, तर भक्तहरू खासै कोही पनि देखिएको छैन। पशुपति दर्शनको लागि आउनुभएका सायद छिमेकी मुलुकबाट आएको हुनुपर्छ। उहाँहरू एउटा ग्रुप पशुपतिको लागि दर्शनको लागि आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। भस्मेश्वर परिसरमा, भस्मेश्वर पारी राम मन्दिर नजिक तलबाट हेर्दा बागमती पुरै समुद्र जस्तो भएको छ। भकारीसम्म पानी आइसकेको छ। ठुला ठुला समुद्रमा जस्तो पानीको छाल निरन्तर आइरहेको देख्न सकिन्छ। साह्रै नै ठुलो लाग्छ। ठुलो समुद्रको किनारमा बसेको